म तोयनाथ अधिकारी, मलाई धेरैले बद्री दाई भनेर चिन्नुहुन्छ। असाध्यै राम्रो क्वेसन गर्नुभयो। अब यहाँ मेरो धेरै तरकारी फलफुल देखिरहनु भएको छ, हजुरहरूले देखाइरहनु भएको छ। र केही यस वर्ष सुन्तला, जुनार, कागतीहरू बिक्री भइसक्यो, आधाभन्दा बढी नै भइसकेको छ। र यसको अन्तर्बालीको रूपमा अब मैले तरकारी पनि लगाइराखेको छु। र मेरो फर्ममा अब 12 महिना तरकारीहरू अफ सिजन सिजनल गरेर खाली हुँदैन। त्यसले गर्दाखेरि अब सुन्तला, जुनार, त्यसपछि गएर कागती अनि तरकारीहरू सबै अब यति नै भनेर अहिले त अब यकिन गर्न अलिक गाह्रै हुन्छ। बिक्री भइरहेको छ लगभग। अब यो यस वर्षको बाली भित्राइसकेपछि अब कति भयो भनेर हिसाब किताब हुन चाहिँ बाँकी नै छ। सम्भावना देशैभरि प्रचुर मात्रामा छ, किनभने मैले नि 18-20 वर्ष कृषि क्षेत्रमा लागेको छु। र मैले चाहिँ एउटा के तपस्या गरेको छु भने मैले चाहिँ कृषि क्षेत्रमै मेरो जीवन समर्पण गर्छु भन्ने छ। र मेरो परिवारमा पनि यो उसमा चाहिँ कृषि क्षेत्रमा चाहिँ मेरा परिवारका सदस्यहरूलाई नि सकेसम्म अगाडि बढाउने र प्राविधिक हिसाबले नि दक्ष बनाउने भनेर त्यो पनि एउटा सपना छ। र सम्भावनाको कुरा गर्दाखेरि धेरै सम्भावना छ हाम्रो देशमा। र एउटा यो ट्रेन्ड कस्तो भएको छ भने केही पनि गर्न सकिँदैन है हाम्रो देशमा बसेर भनेर भन्ने जुन एउटा ट्रेन्ड छ, अब यसलाई चाहिँ हामीले चिर्नुपर्छ। सम्भावना ठुलो छ। र अहिलेको नयाँ पुस्तालाई हामीले विदेशी भाषा सिकाउनु पर्ने, विदेशी भाषा पढाउनु पर्ने, विदेशी भाषामा चाहिँ इन्टरभ्यूहरू गराउनु पर्ने, सारा गराउनु पर्ने, यो हाम्रो देशमा उल्टो भइरहेको छ। हाम्रो उत्खननको कुरा सिकाउनु पर्ने, हाइड्रो पावरको कुरा सिकाउनु पर्ने, पर्यटनको कुराहरू सिकाउनु पर्ने, कृषि उत्पादन कसरी गरेर सिकाउन सकिन्छ र कसरी चाहिँ हामीले यसलाई प्रशोधन गर्ने, बजारीकरण गर्ने, हरेक कुराहरू कसरी जान सकिन्छ र हाम्रो देशलाई आत्मनिर्भर आर्थिक रूपमा चाहिँ कसरी देशलाई बलियो बनाउन सकिन्छ भनेर एउटा शिक्षा नीति पनि आउन पर्ने ठाउँमा अहिले हाम्रो यस्तो अलिकति यो भएको कारणले पनि अब युवा शक्तिलाई के गर्न सकिन्छ, केही पनि साधनहरू छैन, हाम्रो सिप छैन, स्किल छैन भनेर अलिकति यो अवस्था आएको हो। त्यसले गर्दाखेरि अब केही दक्ष भएका, सिप भएका युवाहरूलाई अब विदेशमा पनि राम्रो जबको सम्भावना छ। तर अब अधिकांश युवाहरू चाहिँ जुन विदेशको सपना देख्नु भएको छ, मलाई लाग्छ त्यो चाहिँ छैन। सम्भावना हाम्रो देशमा ठुलो सम्भावना छ कृषि क्षेत्रमा। त्यसो भएर सबै अहिलेका नयाँ पुस्ता र किसान साथीहरूलाई चाहिँ एकदम योजना बनाएर अगाडि बढ्नुपर्छ, सम्भावना ठुलो छ भनेर मैले सबैलाई यही सन्देश दिन चाहन्छु। कृषि क्षेत्रमा चुनौतीको कुरा गर्दाखेरि अब एउटा त अब सरकारीले स्तरबाट नै नीतिका कुराहरू छन्। राम्रो किसानको हकितमा राम्रो नीति आइदियो भने अब किसानले चाहेका कुराहरू अब सरकारले सुनिदिने अनि त्यो हिसाबले चाहिँ नीतिहरू बनाउने र हरेक किसानलाई सपोर्ट हुने खालका प्रोग्रामहरू आइदिने हो भने हाम्रो चुनौतीको सम्भावना चाहिँ अलिकति कम हुँदै जान्थ्यो भन्ने लाग्छ। जस्तो अब एक नम्बरमा हामीले समयमा बिउहरू पाउँदैनौँ, अब दोस्रो नम्बरमा गएर मल खादहरू समयमा पाइन्न, अब तेस्रो नम्बरमा गएर किसानहरू सबै दक्ष त हुँदैनन्। त्यसले गर्दाखेरि किसानले गर्न खोजेका खेतीको बारेमा पनि प्राविधिकले चाहिँ जानकारी दिन पर्ने अवस्था छ, तैपनि प्राविधिकको एकदम कमी देखिन्छ। र अर्को फेरि चुनौती के हो भने सडक। हाम्रो देशैभरि किसानहरूले धेरै उत्पादन गर्नुभएको छ। उत्पादन वस्तुलाई बाह्रै मास चल्ने सडक निर्माण हुन सक्यो भने उत्पादन भएको कृषि वस्तुलाई 24 घन्टा भित्रै हामीले चाहिँ ढुवानी गरेर बजारमा लैजान सकियो भने किसानको चाहिँ लागत खर्च घट्ने, जोखिम कमहरू हुने, यस्तो पनि चुनौतीहरू देखिन्छ। तर हरेक चुनौतीलाई फेरि हामी आफैले पनि समस्या समाधान गरेर जानुपर्ने चाहिँ म देख्छु। मेरो अनुभवमा चाहिँ मलाई त्यस्तो लाग्छ। किनभने चुनौती भनेको अर्काले आएर गरिदिएर समस्या हल गरिदिएर भन्ने कुरा रहेन, तर सरकारले त गर्नै पर्छ। सरकार भनेको हाम्रो अभिभावक हो। तैपनि अब चुनौतीको चाहिँ सामना गर्दै जाने चाहिँ क्षमता हामीमा हुनुपर्छ। चुनौती नभएको त कुन विषयवस्तु होला र भन्ने मलाई लाग्छ।